दर्शक महानुभावहरू, हिजोको दिनमा सहकारी प्रकरणमा नाम मुछिएकै कारण पूर्व गृहमन्त्री रवि लामिछानेलाई नैतिकता सिकाउँदै राजीनामा माग्ने माननीय नेपाली काङ्ग्रेसका निकै प्रभावशाली नेता गगन थापा, विश्वप्रकाश शर्मा ज्यूहरूले अब तपाईहरूले पार्टीभित्र नैतिकता के रहेछ भनेर नेपाली जनताहरूलाई छर्लङ्गै हेर्दैछन्। भर्खरै परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएकी डाक्टर आर्जु राणा देउबाज्यू भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा काण्डमा मुछिनु भएको होइन र तपाईहरूले खोइ आवाज उठाएको भ्रष्टाचारीलाई मन्त्री बनाउन पाइन्छ, तपाईहरू बोलेको खै तपाईहरूलाई लाज लाग्दैन भनेर नेपाली जनताहरूले प्रश्न गर्ने बेला आएको छ। उहाँ चाहिँ विवाद रहित मान्छे हुनुहुन्छ र तपाईहरूले खै बोलेको सदनमा, खै पार्टीमा आवाज उठाएको, नेपाली जनताहरूले यसको प्रश्न खोजिराखेका छन्। उहाँको नियुक्ति चाहिँ सहजै पचाउन सक्ने खालको छ र भन्दै उदाउँदै गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकता सिकाउने तपाईहरूले अब यो नियुक्ति विरुद्ध आवाज उठाएर देखाउन सक्नुहुन्छ, तपाईहरूलाई लाज भन्ने अलिकतै छैन भनेर नेपाली जनताहरूले प्रश्न सोधिरहेका छन्। तपाईहरू सामु यो भिडियो पुग्यो भने दर्शक महानुभावहरू उहाँहरूले जवाब अवश्य पनि दिनुपर्दछ। दर्शक महानुभावहरू, यता आज रवि लामिछाने विरुद्ध खनिएका भिआइपीसँग भिडलान्त बेचन झादेखि जीबी राईसम्मको काण्डै काण्ड छ। अर्थात् गृहमन्त्री, हालका गृहमन्त्री रमेश लेखकले के गर्लान् त्यो भने हेर्न बाँकी छ। नेपाली जनताहरूले अब प्रश्न गर्ने बेला आएको छ। भर्खरै मात्र उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् सानो पार्टीलाई नेपाली काङ्ग्रेसले हिजो सदनमा रवि लामिछानेमाथि आरोप लागेकै भरमा खाउला जसरी गरेर चिच्याउने हालका गृहमन्त्री रमेश लेखक पनि दर्शक महानुभावहरू कम काण्डमा मुसिएका छैनन्। अब उनले अर्थात् दर्शक महानुभावहरू बेचन झा, जीबी राई, आर्जु देउबा राणा, केपी शर्मा ओली लगायतलाई समाउलान् त। राज्य सञ्चालनको एउटा प्रमुख खम्बा गृह मन्त्रालयको जिम्मेवारी यति बेला रमेश लेखकको काँधमा आएको छ। सुशासनको मुद्दाबाट गृहलाई अझ बढी तिखार्दै सरकारको नतिजामा इट्टा थप्न मन्त्रालयको बागडोर सम्हाल्ने उद्देश्यमा रहेका लेखकमाथि निकै चुनौतीको चाङ भने खडा नै छ। हिजो रवि लामिछानेलाई र्याक र्याक्ती पार्ने लेखकले आज के गर्छन् टुलुटुलु हेरेर बसिरहेका छन्। यत्रो दिन गृह मन्त्रालयमा दर्शक महानुभावहरू उनी नियुक्ति भएको भइसक्यो, तर काम भने उनको शून्य जस्तै छ। मुलुकमा विद्यमान व्यतिथि विरुद्ध सुशासनको डन्डा चलाउँदै शान्ति सुरक्षा व्यवस्थापन गर्ने ठाउँ गृह मन्त्रालयले नयाँ नेतृत्व पाएको छ। 77वटै जिल्लाको शान्ति सुरक्षादेखि जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने भएका कारणले पनि खास र विशेष महत्त्व राख्ने गृह मन्त्रालयको रूपमा देशले यति बेला नेपाली काङ्ग्रेसका सांसद तथा रमेश लेखकलाई पाएको छ। हिजो प्रतिपक्षको बेन्चमा बसेर तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नको थुप्रो थोपारेका रमेश लेखक अहिले आफै जवाब दिने ठाउँमा पुगेका छन्। उनीमाथि अब सुशासन सम्बन्धी कैयौँ प्रश्नको जवाब दिनुपर्ने बाध्यता छ। वर्षायाम भएकाले बाढी पहिरोबाट हुन सक्ने सम्भावित विपदलाई व्यवस्थापन गर्दै प्रभावित क्षेत्रमा यथाशीघ्र राहतको काम गर्नुपर्नेछ। शालीन व्यक्तित्व लेखक गृहमन्त्री बन्दै गर्दा उनीमाथि देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण जस्ता चुनौती आइपर्ने देखिन्छ। त्यसबाहेक पनि सरकार बाहिर हुँदा आफैले उठाएका समस्याको समाधान खोज्नुपर्ने चुनौती उनीमा छ। सहकारीको रकम अपचलनलाई लिएर तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको उजुरीका आधारमा प्रहरीले गरिरहेको अनुसन्धान रोकेको आरोप लगाएका वर्तमान गृहमन्त्री रमेश लेखकले त्यसको पुष्टि गर्नुपर्नेछ। सदनको रोस्टममै उभिएर रवि लामिछाने विरुद्धका प्रमाणहरू आफूसँग भएको बताएको काङ्ग्रेसले बारम्बार बताइरहँदा ती भएका प्रमाणहरूकै आधारमा कानुनी कटघरामा उभाउनु पर्नेछ। काण्डै काण्ड कोट्याएर यसअघिका सरकारले चालेका सुशासनका कदम प्राथमिकतामा राख्दै कार्यान्वयनमा अगाडि बढ्नुपर्ने चुनौती उनी सामु छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा र काङ्ग्रेसका नेता बालकृष्ण खाँडको नाम मुछिएको नक्कली भुटानी शरणार्थी काण्डमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पूर्वपक्षका लागि थुनामा छन्। नक्कली भुटानी शरणार्थी काण्डका बिचौलिया बेचन झाको पक्राउपछि पुनः नागरिकको नजरमा परेको यो प्रकरणमा राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप काङ्ग्रेसले लगाउँदै गर्दा मुद्दालाई किनारा लगाउने जिम्मा लेखकलाई नै छ। आफूले सुशासनको खम्बा गाडेको बताउने निवर्तमान गृहमन्त्री रवि लामिछानेले पनि सुशासनको अभियानलाई निरन्तरता दिएको हेर्न चाहेको समेत बताएका छन् र 24 घण्टा गृह मन्त्रालयमा आँखा रहने उनले बताएका छन्।
राज्य सञ्चालनको मुख्य पिलर गृह मन्त्रालयले भ्रष्टाचार र कर्मचारीलाई जिम्मेवारी बनाउन नि पर्दछ, जसको मुख्य कडी भनेकै सुशासन हो। झापाको गिरिबन्धु टी स्टेटमा अदालतको पूर्ण फैसला आएर एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदको कदम गलत साबित भइसकेको हुँदा हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने आँट उनले राख्छन् वा राख्दैनन् त्यो पनि हेर्न पर्नेछ। त्यस्तै उपप्रधान एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य आरोपित बाल मन्दिर जग्गा काण्डको फाइलमा पनि काम गरेर देखाउनु पर्ने उनीमाथि आइलागेको छ। वृहत जनकपुर क्षेत्रको 9000 बिघा जमिन अतिक्रमण पतञ्जलि आयुर्वेदिक कम्पनीले हदबन्दी छुट पाएको जग्गा साथै टिकापुर नगर विकास समितिका पदाधिकारीहरूले सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसरी गरेको मुद्दाको छिनोफानो पनि गराउनु पर्नेछ। अझ सबैभन्दा बढी आफ्नै निर्वाचन जिल्ला कञ्चनपुरकी 14 वर्षीय नाबालिकाको बलात्कारपछि भएको हत्याबारे निर्मला पन्तलाई न्याय दिनु उनले पर्नेछ। पछिल्लो समय देखिएको सहकारी प्रकरणमा सांसदमा प्रतिपक्षी हुँदा जीबी राई खोजीको नियुक्त गृहमन्त्री लेखकले विदेशमा रहेका राई खोज्छन् कि खोज्दैनन् त्यो पनि जनताहरूले प्रश्न गर्नेछन्, त्यो पनि उनका लागि चुनौती बन्ने देखिएको छ। त्यसबाहेक दिन प्रतिदिन बढ्दै गएको सामाजिक सद्भाव खलबलले विघटनलाई न्यूनीकरण गर्नुपर्ने जस्ता चुनौती नवनियुक्त गृहमन्त्रीलाई आइपरेको छ। नेपाली काङ्ग्रेसका सक्षम र प्रभावशाली नेतालाई पनि पछि पार्दै गृहको नेतृत्व पाउन पुगेका लेखक क्याबिनेट र पार्टी नेतृत्वले स्वतन्त्र भएर काम गर्न दिन्छ वा दिँदैन त्यसमा नै उनको क्षमताको मूल्याङ्कन हुने देखिन्छ। चुनौतीको चाङ नै भए पनि काम गरेर देखाउने प्रशस्तै अवसर भने गृहमन्त्री लेखकलाई छ। उनले कानुनी शासनको व्यवस्था लागू गर्न सकेमा मात्र पनि सुशासन कायम गर्न पर्याप्त हुँदछ, जसका लागि शान्ति सुरक्षा कायम गर्न नेतृत्वको सुझबुझ हुन अति आवश्यक छ। दर्शक महानुभावहरू, के नेपाली काङ्ग्रेसका ती नेताले अर्थात् रमेश लेखकले अब नेपाली जनताहरूलाई साँच्चीकै आशा भरोसा दिलाउलान् त? यसबारे तपाईँहरूलाई के लाग्दछ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने केपी शर्मा ओली र शेरबहादुर देउवाले सात बुँदे सम्झौतामा के सम्झौता गरेका होलान् भनेर नेपाली जनताहरू छटपटाइराखेका छन्। कतै देश बेच्ने सम्झौता त गरेका होइनन् भन्दै कतिपय उनका आलोचकहरूले पनि प्रश्न गरेका छन्। कोशी बेचे, गण्डक बेचे, विभिन्न बाँधहरू बेचे नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर भन्ने पनि कैयौँ आरोप उनीहरूमाथि लागेको छ। तर दर्शक महानुभावहरू, ओली र देउबाको सम्झौता अझैसम्म गुपचुप राख्नुले नेपाली जनताहरू चिन्तित भएका छन्। नेपाली काङ्ग्रेस एमाले बीच बिरलै हुने मिलनको सम्झौता जनताले खोजिरहेका छन्। गुपचुपमै रहेको सम्झौताका भरमा सरकार बनेको छ, तर 15 दिनसम्म पनि त्यो मध्यराति गरिएको सहमति सार्वजनिक गरिएको छैन। आखिर संविधान संशोधनका लागि मिलेको दावी गरेको सम्झौता पत्र सार्वजनिक गर्न नेतृत्व हचकिच्नु पर्ने के कारण हो, नेपाली जनताहरूले प्रश्न उठाएका छन्। असार 17 गतेको मध्यरातमा काङ्ग्रेस र नेकपा एमाले बीच भएको गुपचुप सम्झौता बमोजिम केपी शर्मा ओली चौथो पटक देशको प्रधानमन्त्री बनिसकेका छन्। 21 मन्त्री बनिसकेका छ, 21 मन्त्रीहरूलाई बनाइसकेका छन्। काम सुरु भइसकेको छ, तर एकाएक संविधान संशोधनको आवश्यकता महसुस गरेर गरिएको गोप्य सहमति अझै गोप्य रहेको छ। कतै देशलाई घात त गर्ने होइनन् यी दुवै नेताहरूले भनेर सबैले प्रश्न उठाएका छन्। त्यसमाथि आफूलाई लोकतान्त्रिक शक्ति मान्ने काङ्ग्रेस एमालेकै शासनमा 15 दिनसम्म पनि जनताले भने सात बुँदे भनिएको सहमति पत्र देख्नु नपाउनु दुःखद हो। अहिलेसम्म संविधान संशोधनलाई देखाएर दुई दल मिल्नुको औचित्य जबरजस्ती पुष्टि गर्नुपर्ने बाध्यतामा सत्तारूढ दल नेताहरू रहे पनि खास सहमति के हो भनेर भन्नेबारे ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु देउवा राणा मात्रै जानकार रहेका छन्। दर्शकबिन, खासमा संविधान संशोधनकै पवित्र उद्देश्यको सहमति मात्रै गरिएको हो भने प्रधानमन्त्रीले सम्झौता सार्वजनिक गरेर मात्रै शपथ लिने हिम्मत गर्नुपर्दथ्यो, तर सार्वजनिक गर्न भइरहेको ढिलाइले नागरिकसँग गोप्य राख्नुपर्ने दलहरूको बाध्यता के हो भनेर प्रश्न उब्जिएको छ। पार्टीका नेताहरूलाई समेत जानकारी नदिई गुमराहमा राखेर गरिएको सम्झौताकै भरमा राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन अरू दलहरू समेत आग्रह गरिएको छ। तर रोचक के छ भने दुवै पार्टीका विभिन्न तहले सम्झौतालाई अनुमोदन गरे पनि कस्तो सहमति अनुमोदन गरियो भन्नेमा जानकार नै छैनन्। सहमतिको ड्राफ्टमा समेत आवश्यक छलफल नगरी पार्टी कमिटीबाटै हतारमा तानाशाही शैलीमा पारित गराएका छन्। सहमति पढ्न पाउनुपर्ने आवाज समेत कुनै नेताले हिम्मत निकालेर देखाउन सकेका छैनन्। बाहिर आएका कुराहरूलाई मात्रै आधार मान्ने हो भने अस्थिरता हटाउन, निर्वाचन प्रणाली फेर्नेदेखि आर्थिक सुधारका लागि भएको भनिएको छ। तर यति मात्रै विषय हुन भन्ने सहमति भएको 15 दिन बितिसक्दा पनि सोही सहमतिको जगमा सरकार बनाउने तर सम्झौता सार्वजनिक गर्न नेतृत्व हिचकिचाउनुले सम्झौताकै कतिपयको आशंका हुन थालेको छ। केही दिन अघि मात्रै काङ्ग्रेसका रमेश लेखक र गगन थापाले उपयुक्त समय आएपछि सम्झौता सार्वजनिक हुने बताएका थिए। दर्शक महानुभावहरू, ढाँट्न र छल्न माहिर ती नेताहरूले नेपाली जनताहरूलाई ढाँटिसकेका छन्, तर त्यो उपयुक्त समय कहिले होला? पारदर्शी सम्झौता भनेको भए उपयुक्त समय किन खोज्नु पर्यो लगायतका विभिन्न प्रश्नहरू जन्मिएका छन्। सरकार भने लगत्तै सम्झौता सार्वजनिक हुने बताएका काङ्ग्रेसका नेताहरू नै अन्तर्वस्तु सार्वजनिक भइसकेकाले सम्झौता नै सार्वजनिक गर्न आवश्यक नहुने आशयका अभिव्यक्तिहरू दिइरहेका छन्। दर्शकबिन के भन्न चाहनुहुन्छ? मन लाग्दै गर्ने केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीजीले धितोपत्र बोर्डमा मैले भनेको मान्छे नियुक्त गराउनुहोस् नत्र यो गठबन्धन अगाडि जाँदैन भन्दै भन्नुभएको थियो भन्दै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले गम्भीर आरोप लगाएका छन्। केन्द्रमा गठबन्धन फेरिएसँगै सरकार परिवर्तन भएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार ढलेसँगै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर संविधानको धारा 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। प्रधानमन्त्री ओलीसहित मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। नयाँ सरकारको उपप्रधानमन्त्री सहित अर्थमन्त्रीमा एमालेकै उपाध्यक्ष विष्णु पौडेल जिम्मेवारी पाएका छन्। दर्शक महानुभावहरू, निवर्तमान अर्थमन्त्री वर्षमान पुन अनन्तले ल्याएको बजेट कार्यान्वयनको जिम्मेवारी अर्थमन्त्री पौडेलको कानमा आएको छ। 4 महिना 7 दिन अर्थ मन्त्रालय बनेका पुनले कस्तो बजेट ल्याए, उत्पादन, उत्पादकत्व, रोजगारी सिर्जना गर्ने ल्याएको भनिएको समावेशी बजेटको समय सापेक्षसँगै पाटो कस्तो छ? दर्शक महानुभावहरू, तर यसैबीच उनले एक कार्यक्रममा कुराकानी गर्दै ओलीजीले धितोपत्र बोर्डमा मैले भनेको मान्छे नियुक्त गराउनुहोस् नत्र यो गठबन्धन अगाडि जाँदैन भनेर चेतावनी दिएको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यता सात बुँदे समझदारी सार्वजनिक गर्न नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। कन्टेन्ट बाहिर आइसकेको काङ्ग्रेस एमालेको भनाइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको भनिएको सात बुँदे समझदारी पत्र अझै सार्वजनिक भएको छैन। गत असार 17 गते मध्यराति काङ्ग्रेस सभापति शेरबहादुर देउबा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हस्ताक्षर भएको समझदारी पत्रको एउटा बुँदा अनुसार उनीहरूले सरकार समेत गठन गरिसकेका छन्। सात बुँदे भनिएको समझदारी पत्रका बाँकी बुँदामा संविधान संशोधन लगायतका विषय समेटिएको बताइएको छ, तर समझदारी पत्रको सग्लो कपी भने अहिले बाहिर आएको छैन।